टेक्निक भनेर हुँदैन क्या गाइजहरू, इमर्जेन्सीमा ल्यान्डिङ हुँदैन नि त टेक्निकले।
अब तपाईँलाई म अप्सन्सको कुरा गर्दाखेरि तपाईँलाई there few options, few more options होइन।
Hey, what is up guys? This is Mr. Kiran and thank you very much for watching my YouTube channel जिन्दगीको गोरेटोमा अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। एन्ड ब्याक टु ब्याक भिडियोहरू मैले अपलोड गर्दैछु, बनाउँदैछु गाइजहरू है। Need your love and support. एकदमै समसामयिक विषयमा एकदमै हामीलाई चाहिने होइन, तपाईँ हाम्रो कतिपयको जिज्ञासा हुन्छ नि होइन, त्यो रिलेटेड भिडियोहरू पनि मैले बनाउने प्रयास गरिरहेको छु। अनि तीमध्येमा आजको भिडियो चाहिँ एकदमै व्यावहारिक भिडियो हो क्या गाइजहरू। यो देखाउँदा भन्दा चाहिँ तपाईँको लाज मर्दै हो गाइजहरू होइन, तर that's the reality क्या होइन। अब that's the reality भन्ने बित्तिकै के रियालिटी भन्ने कुरा हो क्या। So it's related to motorcycle. म अलिकति मेरो यो फुच्चे ऊ मिलाउँदैछु। ओके, हामी आज नयाँ बाटो जाँदैछौँ। सो पहिलो कुरा भनेको चाहिँ हामी अहिले कति, आज अहिले तपाईँले लगभग 9 पनि बजेको छैन, हामी अलिकति चाँडै अफिसको लागि निस्किँदैछौँ। हामी धरान अफिसतिर जाँदैछौँ, तर हामी अर्कै ठाउँतिरबाट जाँदैछौँ क्या। के हुन्छ यो घरिघरि। सो रियालिटीको कुरा गर्दै थिएँ नि मैले होइन, कस्तो रियालिटी के भन्नु खोजेको भनेर चाहिँ नि, ऊ भयो है, म भाइजर लगाएँ। सो रियालिटी भनेको चाहिँ तपाईँ हामी जस्तो सर्ट राइडर्सलाई धेरै गाह्रो हुन्छ क्या अग्लो मोटरसाइकल्सहरू कुदाउनको लागि। अनि आजको विषयमा चाहिँ एकदमै म तपाईँलाई यही विषयमा चाहिँ जानकारी गराउन चाहन्छु। I want to give some information and मेरो एक्सपिरियन्स तपाईँलाई सेयर गर्छु। सो हामी धेरैजनाको जिज्ञासा छ क्या होइन, तपाईँ हाम्रो हाइट, अब हामी नेपालीको त फेरि तपाईँलाई अहिलेको हाम्रो भाइ बहिनीहरूको चाहिँ हाइट बाल राम्रो हुँदैछ है। मेरो पालाको हामी साथीभाइहरू चाहिँ साह्रै डल्ले भइयो क्या, I don't know why होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ होइन, तपाईँलाई अब हाइट सानो भए पनि अब इच्छा आकाङ्क्षा रहर त सबैको उस्तै त हो नि होइन। अनि सबैलाई होइन, तपाईँलाई एउटा हुन्छ नि राम्रो मोटरसाइकलहरू कुदाउन मन लाग्छ, भेराइटिज अफ मोटरसाइकलहरू कुदाउन मन लाग्छ। अझै म त तपाईँलाई एकदमै मोटरसाइकलहरू चेन्ज गरी गरी कुदाउन मन लाग्छ नि त जिन्दगीको गोरेटोमा होइन। ऋणपान गरी गरी सेकेन्ड ह्यान्ड हुन्छ, थर्ड ह्यान्ड हुन्छ होइन, गर्छु। तर समस्या भनेको कतिपय मोटरसाइकलहरू होइन तपाईँलाई हाइटको कारणले गर्दाखेरि मैले चढेकै छैन होइन, चढे पनि तपाईँलाई मैले किन्ने आँटै गर्दिनँ क्या। हामी जस्तो सर्ट राइडरहरूको लागि चाहिँ रियली रियली डिफिकल्ट थिङ होइन। र जस्तै तपाईँलाई मेरै कुरा गर्दाखेरि होइन, तपाईँलाई मलाई एकदमै मनपर्ने बिएमडब्लुको तपाईँको 310 GS होइन, तपाईँलाई त्यो मैले किनिनँ, किन मैले पूर्वेली राइडर दाइले एकपटक ट्राई गरेर दिनुभएको थियो, सिट हाइट एकदमै अग्लो छ। त्यो मेरो एकदमै पर्सनल फेभरेट मोटरसाइकल हो, but I couldn't buy.
अनि अर्को भनेको KTM 390 250 adventures है, त्यसको पनि सिट हाइट अत्यन्तै तपाईँको अग्लो छ, हामीले आँटै गर्न सकिँदैन है। ती मोटरसाइकलहरू भए। तपाईँको CRF होइन, तपाईँलाई होन्डाको 250 अहिले त 300 आइसकेको छ होइन। CRF rally and even CRF itself एकदमै मेरो तपाईँलाई मलाई मन खाएको मोटरसाइकल हो। हाम्रो एकपल्ट तपाईँको सुनिल सरसँग पाथिभरा राइड गर्दाखेरि हामी सँगै राइड गरेको थियौँ होइन। उहाँले अब तपाईँलाई CRF कुदाएको देख्दाखेरि यस्तो थकथकी भएको क्या गाइजहरू, तर हाइटले एकदमै धोका दिन्छ। तर कतिपय अवस्थामा चाहिँ टेक्निकले पनि कुदाउन सकिन्छ होइन, तर टेक्निक भनेर हुँदैन क्या गाइजहरू, इमर्जेन्सीमा ल्यान्डिङ हुँदैन नि त टेक्निकले। र होन्डाको तपाईँलाई CRFमा चाहिँ तपाईँको त्यो एउटा हाइट रिड्युस गर्ने तपाईँलाई किट्स पाइन्छ होइन, लगभग एड गर्न सकिन्छ त्यो चाहिँ, but I haven't buy and tried it. अर्को कुरा भन्ने चाहिँ तपाईँको धेरै छ होइन, तपाईँको हाम्रो क्रस फायर होइन, तपाईँलाई CR, Cross X, there are many motorcycles, Dutch enduro motorcycle जुन चाहिँ मैले हाइटको कारणले कुदाउनै सकेको छैन होइन, किनेकै छैन है। गाह्रो हुन्छ नि गाइजहरू, गाह्रो हुन्छ होइन। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई यसै विषयमा इन्फर्मेसन दिन्छु है। यसै विषयमा इन्फर्मेसन भन्दा पनि आजको let's be specific. पहिलो कुरा भनेको चाहिँ मेरो तपाईँलाई हाइट वेटको कुरा गर्छु। म 5 फुट 3 इन्च, 5 फुट 3मा पनि तपाईँलाई 1-2 एमएमले पुगिँदैन जस्तो लाग्छ, तर जुत्ता अलिकति लगाइन्छ होइन तपाईँलाई आधा इन्च जतिको अग्लो, जसले गर्दाखेरि 5 3 5 3.5 जतिको चाहिँ हाइट आउँछ क्या जुत्ता लगाइसकिसके पछाडि। वेटको कुरा गर्दाखेरि अहिले म अलिकति तपाईँलाई वेट मेरो बढिरहेछ गाइजहरू। म पहिले तपाईँलाई 58 60 61तिर थिएँ भने अहिले मेरो वेट हुन्छ 67 68। I'm really really happy, I'm gaining some weight, quality muscles गाइजहरू। यसरी किनभने जिम अहिले छुटाएको छैन, रेगुलरली म जिमहरू गइरहेको छु होइन। हामी लगभग तपाईँको सर्ट हाइट होइन, नर्मली हामी 5 फुट 5 इन्चभन्दा तल छौँ अरे, र लगभग 5 फिट, अब 5भन्दा पनि तल छौँ भने चाहिँ म टिपिकली तपाईँलाई स्पोर्ट बाइक नर्मली 600 सिसीदेखि एबभको हुन्छ हामीलाई नर्मली तपाईँलाई सुपर बाइक भन्दाखेरि होइन, विशेष गरेर 600 सिसी 4 सिलिन्डरलाई हामीले काउन्ट गर्छौँ। Sports super bike for short height rider in Nepal है, विशेष गरेर विदेशमा त धेरै भेराइटिज अफ तपाईँलाई बाइकहरू पाइन्छ, सुपर बाइकहरू है, जहाँ चाहिँ तपाईँलाई हाइटको त्यस्तो टेन्सनै हुँदैन। हाइट तपाईँलाई रिडक्सन किटहरू पनि टन्न त्यहाँ पाइन्छ होइन, तपाईँलाई इजी नै हुन्छ। हामीलाई समस्या भनेको चाहिँ नेपालमा हो। सो आजको भिडियो भनेको चाहिँ तपाईँ हामी नेपालमा बस्छौँ भने होइन, पहिलो कुरो भनेको चाहिँ हाइट सर्ट हुनेहरूको लागि, हाइट अलिकति कम हुनेहरूको लागि चाहिँ कुन सुपर बाइक चाहिँ ठिक हुन्छ त भन्ने खालको एउटा कुरा भयो। पहिलो कुरो गाइजहरू होइन, हामीले सुपर बाइक किन किन्छौँ क्या, हामीलाई किन चाहियो? त्यसका बाजे होइन तपाईँलाई त्यत्रो एउटा घडी आउने पैसाले तपाईँहरूलाई बाइकमा हामी लगानी गरिरहेको हुन्छौँ, किन भन्दाखेरि चाहिँ अभियसली यसको आवाज हो क्या गाइजहरू होइन। 6 सिलिन्डर मोटरसाइकलको आवाज अत्यन्तै मिठो हुन्छ, फेरि सबैको आवाज त्यतिकै मिठो हुन्छ भन्ने छैन होइन। There are few bikes कतिपयको आवाज त्यस्तो तपाईँलाई सुदिङ नहुन पनि सक्छ, तर विशेष गरेर होइन तपाईँलाई अब हामीले कुदाइरहेको नेपालमा पाइने मैले देखिरहेको भनेको सुजुकी, बेनेली होइन, तपाईँलाई होन्डा, यामाहा होइन, यिनीहरूको आवाज तपाईँलाई दामी हुन्छ क्या है। त्यो भएको कारणले गर्दा रोड प्रेजेन्स र आवाज नै हो क्या, अरू त तपाईँलाई के भन्नु होइन। तपाईँको धेरै चिसो भयो अनि 3-4 दिन कुदाएन भने स्टार्टै हुँदैन होइन, ब्याट्री बसिहाल्छ होइन। अघि बिहान देखिहाल्नु भने तपाईँसँग प्यासेन्स छ, धैर्यता छैन होइन, प्यासेन्स छैन, अनि अब हतारमा चाहिँ तपाईँलाई बाइक कुदाउनुपर्छ भने तपाईँलाई हतारको टाइममा यो बाइक मुखमा हान्नु यस्तो स्टार्टै नभइदिन पनि सक्छ क्या। त्यो भएको कारणले गर्दाखेरि यो बाइक भनेको चाहिँ it's not तपाईँको एउटा प्राइमेरी बाइक होइन, सेकेन्डरी हो। यसरी त्यसो तपाईँले घरिघरि मोटो भ्लगहरू गरो, राइड इन्जोय गर्नको लागि चाहिँ this bike is perfect. तर म डेली अफिस जान्छु यता उता जान्छु भन्दा चाहिँ होइन, गर्न पनि सकिन्छ तपाईँलाई, तर यसको मेन्टेनेन्स कस्ट नै महँगो है। तपाईँको यसको पेट्रोलै तपाईँको कारले भन्दा कम दिन्छ पेट्रोल। मेरो स्विफ्टले तपाईँलाई मोटामोटी 19-20 दिन्थ्यो भने यसले 15-16 मात्र दिन्छ। अनि के फाइदा यी जाडोमा यस्तो तपाईँलाई होइन, जाडोमा चिसो खाइ खाइ कुदाउनु पर्ने हुन्छ क्या। तर किन भन्दाखेरि मान्छेले हेरिदियोस् होइन, मान्छेले हेर्छ होइन, यसको आवाज मिठो छ, त्यही हो। यो आवश्यकता होइन, यो तपाईँको लागि लग्जरी होइन, तपाईँको प्यासन्स। अनि हामी त्यो हो यसको तपाईँलाई मेन कारण होइन, रिजन भनेको है। यही बाटो रहेछ होइन। हामी कालाबन्जरमा छौँ गाइजहरू। कालाबन्जरको यो बाटोबाट धरान चाहिँ म फर्स्ट पटक हिँड्दैछु। I don't know, यताबाट त पिच छ। सो तपाईँ एकदमै सर्ट हाइट हुनुहुन्छ भने चाहिँ this bike GSR 600 चाहिँ तपाईँको एकदमै गुड सुपर बाइक, इन्ट्री लेभलको सुपर बाइक हो होइन। यसको सिट हाइट 785 mm मात्र छ एन्ड मेनुभर गर्न इजी हुन्छ। तर हामी 5 foot 3 4 inch, 2 inch, 5 feet छौँ भने चाहिँ अप्ठ्यारो चाहिँ अलिकति अप्ठ्यारै हुन्छ, किनभने यसको तपाईँको सिट बाइकै ठुलो हुन्छ नि त। सुपर बाइकहरू भनेको तपाईँको चारवटा, तपाईँको चार सिलिन्डरको तपाईँले यत्रो ठुलो इन्जिन हुन्छ यसभित्र होइन। त्यो भएको कारणले गर्दाखेरि गो फर GSR होइन। तपाईँलाई 600, this bike is very suitable seat हाइटको लागि होइन, तपाईँको लागि। अब अरू नेपालमा सिट हाइट कम हुने सुपर बाइकहरू कुन छ त भनेर तपाईँले सोध्नुहुन्छ भने होइन, मैले पनि तपाईँलाई यो बाइक लिनुभन्दा अगाडि धेरै रिसर्च गरेको है। फेरि तपाईँ हामी सानो होचो मान्छेहरूलाई कति गाह्रो हुन्छ थाहा छ। मैले R3 किनेँ होइन तपाईँलाई। अनि R3 किनिसके पछाडि म दाईहरूसँग राइडमा गएँ, किन धरानमा लगभग तपाईँलाई दुई तिनवटा सुपर बाइक छ क्या हाम्रो भाइ दाईहरूको। गइयो, यो बाइक हाम्रो कबिर दाईको होइन। यो बाइकमा मलाई आँखा अगाडिबाट लागिरहेको क्या, किनभने यसो पेपरमा हेर्दाखेरि पनि 785 mm मात्र छ सिट हाइट होइन। यो बाइक चाहिँ बब्बाल हुन्छ, मेरो लागि चाहिँ एकदम ठिक हुन्छ। अब दाइले कुदाउने, म R3 होइन। दाइ, एकपटक म बाइकमा बस्नु पऱ्यो, एकपटक ट्राई गर्नु पऱ्यो, कस्तो हुन्छ भन्नै पनि अप्ठ्यारो लाग्ने क्या होइन, डर पनि डर लाग्ने क्या। अब होइन बा, तपाईँलाई अब सुपर बाइक हाँकेको छैन अहिलेसम्म, हाइटले साथ दिँदैन। मेन भनेको तपाईँ स्किल त जति पनि छ क्या, तर स्किल भएर भएन नि त गाइजहरू होइन। तपाईँलाई यो यत्रो हेभी मोटरसाइकल हुन्छ होइन, तपाईँलाई लडिहाल्यो भने त होइन पार्ट्सहरू पाउन गाह्रो छ होइन, बनाउन महँगो। अनि कतिपटक दाइसँग गयो, मलाई कहिले आँटै आएन क्या होइन। दाइ, ट्राई गर्नुपर्छ एकपटक, यताउता गर्नुपर्छ होला, कस्तो छ के छ होइन। त्यस पछाडि R3 sale हाने, म डाइरेक्ट किनि नै दिएँ क्या होइन। मैले आँटै गरेँ होइन। तपाईँलाई ठ्याक्क त दाइकै बाइक हो होइन, दाइले सेलमा राखिरहेको त दाइ मै लिन्छु भन्थेँ। ए, त्यस पछाडि आफै किनेर आफै ट्राई गरियो होइन। इजी हुँदो रहेछ क्या, यस्तो सजिलो छ तपाईँलाई यो GSR है। अब हामी हाइट कम हुनेलाई समस्या त्यहाँ पनि हुन्छ क्या, कसैको मोटरसाइकल हुन्छ नि मागेर कुदाइहाल्न पनि तपाईँलाई आफैलाई डर लाग्ने होइन। अनि अरूले पनि अब दिन पनि बा लडाउँछ कि भनेर बिचरा उहाँहरूलाई उनीहरूलाई पनि किन भन्दाखेरि अब यो त बाइक त कस अलत है, कस्तो धेरै पीडा हुन्छ भने गाइजहरू जिन्दगीको गोरेटोमा होइन। गाइजहरू, यो त दामी बाटो बनाएर रहेछ क्या, फर्स्ट टाइम आउँदैछ क्या म यतातिर।
So if are looking for होइन बाइङ अ चिप होइन तपाईँलाई अफोर्डेबल सुपर बाइक होइन, विशेष गरेर हामीले डेफिनेटली पनि तपाईँलाई फर्स्ट ह्यान्डमा त जानै सकिँदैन होइन। हामीले पहिलो कुरा भनेको तपाईँले चाहिँ we have to look for the second hand used कन्डिसनमा भएको सुपर बाइकहरू। सुपर बाइक भन्नाले तपाईँलाई अब न्याकेटमा पनि पाउनुहुन्छ तपाईँले होइन, फुल फेरिङमा पनि पाउनुहुन्छ होइन, स्पोर्टीमा पनि। यो चाहिँ न्याकेट स्ट्रिट हो तपाईँलाई GSR 600 होइन। एनिवे फोर सिलिन्डर छ, आवाज बब्बाल आउँछ, बब्बाल भाग्छ, त्यति भए हामीलाई भइहाल्यो। अब तपाईँलाई म अप्सन्सको कुरा गर्दाखेरि तपाईँलाई there few options, few more options होइन। पहिलो कुरो भनेको चाहिँ तपाईँलाई सकेमा GSR है। अनि अर्को भनेको तपाईँलाई बेनेली TNT होइन, तपाईँले बेनेलीको 600 cc पनि एउटा सुपर बाइक नै हो, त्यसको पनि आवाज राम्रो छ, त्यो पनि तपाईँलाई अफोर्डेबल प्राइसमै तपाईँले पाउन सक्नुहुन्छ। अनि अर्को भनेको डुकाटी मोन्स्टर 696 पनि तपाईँलाई मार्केटमा एकदमै अभाइलेबल छ है, तपाईँले त्यो पनि कन्सिडर गर्न सक्नुहुन्छ क्या। यसको तपाईँलाई टायर हेर्नुहुन्छ भने अभियसली सेम लाइक तपाईँलाई अरू मोटरसाइकलको जस्तो, अरू सुपर बाइकको जस्तो तपाईँलाई 180 सेक्सनको टायर छ, हावा अलिकति गइगयो होइन, 180 सेक्सनको टायर, अगाडि छ तपाईँलाई 120 होइन, बब्बाल छ, बब्बाल छ है। तर तपाईँलाई यो बाइकमा होइन तपाईँलाई सिट हाइट पनि एकदमै कम छ के है। यो bike why I decided to हुन्छ नि तपाईँलाई बाई this bike भन्दाखेरि यसको सिट हाइट हो। जस्तै तपाईँलाई के हुन्छ भन्दाखेरि अरू 785 mm भएको मोटरसाइकलहरूमा हामी बस्यौँ भने हाम्रो खुट्टा झ्याप्पै नै छुन्छौँ क्या होइन। अझ जस्तै तपाईँ हामीले सुजुकीको जिक्सर को कुरा गऱ्यौँ भने तपाईँलाई 150, 200 होइन, 250 मजाले अब खुट्टा भेटिन्छ नि त। तर यसमा चाहिँ अलिकति गाह्रो हुन्छ, किन भन्दाखेरि यो सिट चाहिँ जुन छ नि यो सिट चाहिँ अलिक वाइडर छ क्या, बाइक ठुलो भएछ सिट वाइडर हुन्छ। तर पनि तपाईँलाई मेनुभर गर्न यताउता गर्न चाहिँ this bike is amazing guys है। सिट हाइटको कुरा गर्दाखेरि म अहिले पनि तपाईँलाई देखाइदिन्छु, पर्खिनु, म क्यामेरा त्यहाँ राखेर यसको सिट हाइटको तपाईँलाई। यसको चाहिँ तपाईँको सिट अलिकति फराकिलो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई हामीले 5 फुट 3 इन्च मेरो भएर पनि तपाईँलाई टिपिटो मात्र हुन्छ। त्यो पनि तपाईँलाई लगभग तपाईँलाई मेरो बुट अलिकति अग्लै छ। Anyway guys, this bike is good. तर समस्या भनेको चाहिँ तपाईँले you have to look for the condition, bike बनाइरहनु पर्ने हुन्छ। यो बाइक भनेको तपाईँले त्यो पाउने भनेको 2009-10 मोडलको बाइकहरू पाउँछौँ हामीले जिएसआर होइन। त्योभन्दा पछिको मोडल त मैले देखाएको छैन तपाईँलाई मार्केटमा है।
ला यतिसम्म मात्र हो कि यसको पनि पिच, मेरो त ब्यान्ड बजिहाल्यो नि यार गाइजहरू। मेरो त लुकिङ ग्लासै झर्छ छ त यार, पुरा हल्लिँदैछ होइन, गोजीमा बोक्नु पर्ला जस्तो छ एकछिनमा। हेट गाइजहरू, हेट गाह्रो छ। अब यस्तोमा कुदाएर त के बोल्नु होइन, नबोल्नु भरे बोल्नुपर्छ।